तपाईँको भनाइ आजको हाम्रो यो रुटलाई, आजको यो चाहिँ हाम्रो के भन्छ भिजिटलाई, दरबार खोज्ने भिजिटलाई कसरी लिनुभएको छ?
आज यात्रा बिहानदेखि पानी परेको हुनाले रमाइलो त रमाइलो भएको छ।
हजुर।
अलिक कम पानी परे झनै रमाइलो हुने थियो। नयाँ ठाउँको नयाँ अनुभव भइरहेको छ।
हजुर।
पुग्ने कतिखेर अझै ठेगान छैन दरबारमा। अनि अब वीरताका दिइराख्नेछौँ। हस्, धन्यवाद।
अनि यो दरबार भेटेला त सर, तपाईँलाई त्यस्तो लाग्छ?
एकदम भेटिहाल्छ नि, मान्छेले त कहाँ आकाश पातालसम्म त सधैँ खोज्छ नि भन्नेपछि त यो त सुर्खेतकै वीरेन्द्रनगर वरिपरिको ठाउँ हो, अवश्य पनि भेट्छ।
हस्, धन्यवाद सर।
एउटा पाउने कुरो त पऱ्यो।
हामी पातल दरबार जानको लागि बाटोमा यात्रामै छौँ। अझै केही समय लाग्ने चाहिँ हामीले यहाँ स्थानीयहरूको बुझाइअनुसार नजिकै एउटा चोकमा हामीले चिया खायौँ र त्यहाँ बुझ्दाखेरि 1 घन्टा जस्तो लाग्छ भन्ने छ।
त्यसलाई त म सक्छु चियालाई हजुर।
अब यो चाहिँ अहिले कालोपत्रे गरेको यो सडक छ।
गर्मी भयो।
यो सडककोलाई नछोडेर अगाडि जानु अझै 1 घन्टा जति लाग्छ भन्ने चाहिँ छ हाम्रो अनुमान अनुसार। पारिदेखि यो जङ्गलकै यही एरियातिर कतै छ पातल दरबार भन्ने हो यो एरियातिर। यहाँ चाहिँ एउटा के रहेछ भने यो खेतीयोग्य जमिनहरूमा यसरी बिचबिचमा यी जति पनि संरचना बनेका छन् यिनी चाहिँ सायद लाग्छ मानिसले आफ्नो बसोबासको लागि संरचनाहरू बनाएका छन्। यसो गर्न चाहिँ नहुने हो खासमा। यहाँ देख्न सक्नुहुन्छ यो अहिले हामी यो वीरेन्द्रनगर नगरपालिकाको 2 नम्बरमा छौँ। यो भुरेली भन्छ यहाँनिर। धानहरू फल राम्रो छ र हामी पातल दरबार जाने क्रममा छौँ। पानी परिरहेकै छ। अब यो पानी अलिअलि रोकिन्छ कि भन्ने आशा चाहिँ छ। अहिले अलिकति सानो सानो परिरहेको छ, सायद त रोकिन्छ जस्तो छ, किनभने बिस्तारै मौसम यो सफा हुँदै गएको छ आकाशतिर पनि। यसरी हामी यो आएको बाटो हो भने अब हामी जाने चाहिँ यो बाटो अगाडि उहाँहरू हिँड्दै हुनुहुन्छ हाम्रो टिमको मान्छे, र हामी यतापट्टि जान्छौँ होला सायद लाग्छ मलाई।
हामी कालोपत्रे सडकलाई छोडेपछि अहिले यसरी कच्ची र यो ग्राभेल खालको सडकमा आएको छौँ। पानी परिरहेको छ निरन्तर 2-3 दिनदेखि यता वीरेन्द्रनगर सुर्खेतमा, त्यो कारणले पनि सडकमा यसरी पानी जमिरहेको छ। सडक छेउछाउमा यी पुराना घरहरू देख्न सकिन्छ, जहाँ अझै पनि मान्छेको अस्तित्व पुरानै मोडालिटीमा चलिरहेको हामीले प्रत्यक्ष देख्न पाउँछौँ। यसरी यो ठाउँ कहाँ हो भनेर तपाईँहरूले भन्नुहोला। यो ठाउँ भनेको वीरेन्द्रनगर नगरपालिकाभित्रै पर्छ। वीरेन्द्रनगर भन्ने बित्तिकै तपाईँहरूको बुझाइअनुसार भ्याली, उपत्यका, ठुला ठुला घर महलहरू भन्ने ठान्नु भएको होला। तर वीरेन्द्रनगरभित्र यस्तो ठाउँ पनि छ जहाँ यी देख्न सक्नुहुन्छ पुराना पुराना मोडालिटीका घरहरू, पुरानै जीवनशैली, पुरानै व्यक्तिहरू बसोबास गर्दछन्। खेतहरू छ यहाँ चाहिँ धानको लागि। अब तपाईँहरूले सोचेको वीरेन्द्रनगर चाहिँ म तपाईँलाई केही हदसम्म देखाउने एउटा प्रयास गर्छु। तपाईँले सोचेको वीरेन्द्रनगर यो हो। यो चाहिँ धेरै निकै माथि छ। यो लगभग भ्यालीबाट धेरै तल आएका छौँ हामी। यो चाहिँ वीरेन्द्रनगरको माथि वीरेन्द्रनगर नै हो भने, बजार क्षेत्र हो भने यो चाहिँ तलको हाम्रो गाउँ क्षेत्र हो। यो वीरेन्द्रनगरको अहिले हामी 2 नम्बर वडामा अघिसम्म थियौँ भने अहिले 9 नम्बर वडामा आइपुगेका छौँ। हामी दरबार खोजीकै क्रममा छौँ, अझै हामीले भेटेको छैनौँ। अझै केही समय लाग्ने यहाँको स्थानीयबाट हामीले थाहा पाएका छौँ र जानकारी पनि लिएका छौँ। के रहेछ त? धेरैजनाले पातल दरबार भन्नुहुन्छ, के छ त त्यहाँ पातल दरबारमा? आज हामी त्यसको खोजी गर्नेछौँ र त्यसलाई बाहिर ल्याउनेछौँ। पातल दरबार हेर्नलाई तपाईँ भिडियो भने अन्तिमसम्म हेर्दै गर्नुहोला, केही लामो हुनेछ भिडियो चाहिँ।
खै के भयो
त्यो निकास अस्ति हामी गएको त्यहीँनिर त नै म जिन्दाबाद छु।
यो मोबाइल
पातली दरबार, पातल दरबार जाने क्रममा बाटो अलि चिप्लो छ र अझै भेट्न सकेका छैनौँ हामीले त्यो दरबार कस्तो चाहिँ छ देखाउँदैछौँ। यहाँ त गाउँै हो क्या हो, यहाँ घरहरू दरबार देखिरहेको छ। पातल दरबार जानलाई यसरी हिलोमा लड्दै पड्दै फेरि एकदम कठिन यात्रा।
ए देउसी खेल्दा भने जस्तै हुँदो रहेछ।
सर बिस्तारै
चिप्लो बाटो रातो माटो चिप्लो बाटो भने जस्तै।
ल
उक्लिँदा त ठिकै होला, झर्दा चाहिँ गाह्रो पर्ने हो। है ल
ल पार गरियो। यहाँ चाहिँ अब ठ्याक्क पातल दरबार चाहिँ
अब पातल दरबार त्यो चाहिँ नि दर्शन पाइने हो।
राजा पो भेटिने हुन् कि होइनन् फेरि दरबारमा।
राजा पातलभित्र पस्यो कि राजाभित्र पस्यो कि बाहिर गाडोहरू भेट्ने
यसरी हामी चाहिँ
पातली दरबार
दरबारतिर जाँदैछौँ। यो जसरी बाहिर चाहिँ विभिन्न सञ्चार माध्यममा पातल दरबार भनेर आउँछ, त्यो चाहिँ एकदम भरम रहेछ, साह्रै दुःख रहेछ यहाँ आउनलाई। यहाँ चाहिँ
भरम नबन्ने नमिल्ने कुरो।
हो पातल दरबार भने है। अनि कता हो त? यस्तै यस्तै भएर होला कि यो भित्ता भित्ता भएर। ल है, फाइनल्ली हामी पातल दरबारभित्र आइसकेका छौँ, दरबार एरियामा। खासमा पातल दरबार भनेको के रहेछ भन्दा म तपाईँलाई क्यामेरा ब्याक गरेर देखाउँदैछु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ पातल दरबार हो। यो चाहिँ यो जति पनि देख्दै हुनुहुन्छ एकदम ढिस्नो छ यहाँनिर। यसलाई चाहिँ पातल दरबार भन्छ है। अनि यहाँनिर पनि छ पातल दरबार। पातल दरबारमा आइपुग्यौँ। पातल दरबार भनेको चाहिँ वास्तवमा यो माटोको ढिस्लालाई चाहिँ भनिँदो रहेछ। यहाँ चाहिँ यो प्रकृतिले आफै एउटा दरबारको आकारमा अथवा दरबारको स्वरूप बनाएपछि यसलाई व्यक्तिहरूले अथवा भनौँ मानिसहरूले दरबार भनेर चाहिँ चिन्ने गरियो। यहाँ आइरहँदा एउटा कुरा के लाग्यो भने मलाई यो पक्कै पनि